प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीले नेपाली कांग्रेस झस्किएको अवस्थामा पोखराबाट रवि लामिछाने समेत रिहा भएका दिन विपक्षीहरू एकाएक सक्रिय बने, जसको अग्रभागमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिए भने उनीहरूको सक्रियता रोचक थियो। घटनाक्रम अनुसार 25 र 26 पुसमा प्रचण्ड र नेपाल सहितका नेताहरूबीच भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा माओवादीका उपमहासचिव वर्षमान पुन र एकीकृत समाजवादीका वरिष्ठ नेता बेदुराम भूषाल पनि सहभागी थिए। पुस 26 गतेको भेटवार्तामा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ पनि सहभागी भए, जुन भेटवार्तामा समाजवादी मोर्चाको सक्रियता र संविधान संशोधनका एजेन्डाहरूका विषयमा छलफल भएको नेताहरू बताउँछन्।
यी चारवटै पार्टीको बीचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ। हामी अरूसँग पनि गर्छौँ, को को यसमा इच्छुक हुनुहुन्छ, को को सहभागी बन्न सक्नुहुन्छ। होइन भने चारवटा पक्ष हामी समाजवादी मोर्चालाई क्रियाशील बनाएर अगाडि बढाउँछौँ।
तर यो बीचमा कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेको साथ नछोड्ने बताइसकेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले संविधान संशोधनको आफ्नो भनाइबारे देउवालाई प्रश्न पारिसकेका छन् भने विपक्षीको दौडधुपले तत्काल नतिजा नदिने पक्का जस्तै छ। फलत प्रचण्ड माधवको सक्रियता किन भन्ने प्रश्न यसले उब्जाउँदा कतिपयले यसलाई भूराजनीतिक कारणसँग समेत जोडेका छन्। जुन कोणबाट हेर्दा यो गठबन्धनलाई न त भारतले पत्याएको छ, न त वामपन्थी एकता चाहने चीनले नै ओली बोकेर फाइदामा जाने अवस्था छ। यही कारण प्रचण्ड र माधव फेरि समाजवादी मोर्चालाई सक्रिय बनाएर राजनीतिक शक्ति जुटाउने, विचार मिल्नेसँग एकता गर्ने, नभई मोर्चा बनाएर सत्ता गठबन्धनलाई घेर्ने रणनीतिमा रहेका छन्। जहाँ प्रधानमन्त्री दिए देउवा नयाँ समीकरणमा आउने माधवको आश्वासनले समेत प्रचण्ड हौसिएको चर्चा छ। तर देउवाले दोहोरो खेल खेल्दै ओली बोकेपछि उनीहरूको प्रयासले गति समात्न सकेन भने यो सरकार जोगाउन लागि परेका रमेश लेखक र गगन थापा जस्ता कांग्रेसका नेताहरू ढाल बनेर उभिएका छन्।
यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिराखेको छ, राम्रो काम गर्ने कुरामा अगाडि बढेको छ र हामी दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ।
माधव प्रचण्डको सक्रियताले ठूलो सफलता नदिए पनि देउवा फकाएकै कारण साना दल विभाजन गर्ने अध्यादेश रोक्न उनीहरू सफल भइसकेका छन्। त्यस्तै संविधान संशोधनको बहसले पनि मधेस केन्द्रित दलहरू फेरि एकै मोर्चामा आउने सम्भावना देखिएको छ। अर्कातर्फ सत्ता पक्षबाटै 5% थ्रेसहोल्डको बहस सुरु गरिएकाले मधेसवादी लगायतका साना दलहरू एक ठाउँमा आउने अवस्था रहँदा यही शक्ति सञ्चयको खेलमा समेत प्रचण्ड माधव देखिन्छन्। यसबाहेक कुलमान घिसिङ हटाउने विषय पनि उनीहरू सक्रिय हुनुको अर्को कारण भन्दा त्यही बेला कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गरेपछि नयाँ तरङ्ग सिर्जना भएको थियो।
बैठकमा म सहभागी छैन, तर अब जहाँसम्म उहाँहरूसँगको चाहिँ मेरो कुराकानीहरूको सन्दर्भ छ, त्यसरी हेर्दा उहाँहरू चाहिँ अहिले सरकार ढल्छ भन्ने पक्षबाट कुरा गरेको मैले चाहिँ सुनेको छैन, होइन। अब बाहिर प्रेसमा चाहिँ अब पब्लिक कन्जम्सनका लागि त्यो कुराहरू बोलेका हुन सक्छन्, तर त्यस हिसाबले हेर्दाखेरि यो सरकार अहिले तत्काल ढल्ने त्यस्तो अवस्था मैले चाहिँ देखाएको छैन।
हुन त समाजवादी मोर्चालाई बलियो बनाउन प्रचण्ड माधवलाई त्यति सहज छैन, किनभने पार्टी फुटाइदिएका कारण उपेन्द्र यादव रुष्ट रहँदा उनीहरू भने जसपाका दुवै घटक मिलाउने खेलमा छन्, जसको जिम्मा माधवले पाउँदा उनीहरूको संख्या सत्ताका लागि निर्णायक हुने अवस्थाको समेत छ। तर कि त एमाले कि काङ्ग्रेसले नै नछाडेसम्म सत्ता नढल्ने अवस्था रहँदा यो प्रचण्ड माधवको सक्रियता सत्ता खेल वा वाम ध्रुवीकरणको प्रयास भन्दा पनि शक्ति सञ्चय मात्र भएको पक्का छ।